नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ म यहाँ तपाईँहरूलाई कहाँ देखाउँछु भने म आज बालाजु बिजी मल, बालाजु बिजी मलमा छौँ हामी चाहिँ। यहाँ मेरो बुढो कता जानुभयो खोज्दैछु म। कता हो त बाबु, कता हो, कता कता बोले जस्तो लाग्छ। देख्नुभयो, यसरी सँगै हिँड्ने मान्छे चोर भागेर भएपछि नि फेरि कहाँबाट हुन्छ? मेरो बुढो त अचम्मकै भएको नि। हेलो, तपाईँ कहाँ? म खोज्दैछु।
म सिङ्गापुर देख्छु।
ए नमस्ते।
यो मेरो साथीहरूको, मेरो साथीहरू
ए त्यही त यहाँ हुनु,
लानु पाओस् लुगा यहीँबाट हुन्छ है।
त्यही त यहाँ कपडा हेर्न आउँदै रहेछ। अनि म चाहिँ खोजिरहेको थिएँ उहाँलाई नदेखेर, यहाँ हुनुहुँदो रहेछ। कपडाहरू राम्रो राम्रो छ यहाँ चाहिँ।
भनेपछि हामीले भाउजूलाई त देखेकै रहन्छौँ क्या।
हजुर नमस्ते। यहाँ चाहिँ केटाहरूले लगाउने लुगाहरू चाहिँ ओरिजिनल पाउँछ, रङसङ खोलिने यस्तो केही पनि हुँदैन। त्यही भएर पनि हामी यति टाढा भएर पनि यहाँ लगाएर हेऱ्यो।
छोटो भएर
36 को लम्बाइ ए होइन, जी स्टार लाउनु न, हजुरलाई हुन्छ, राम्रो हुन्छ।
36 छोटो भयो कि। के चाहिँ हो स्टाइलमा?
कुन
त्योभन्दा 3 इन्ची नै लगाउनु।
सेम यसमै हो र होइन?
होइन, सेम त्यस्तो होइन, कार्गो कार्गो जी स्टार र भने फ्रन्टको राम्रो।
ए
मलाई मन परेको चाहिँ यही, तर त्यो फेरि के हो?
यस्तो त घरमा पनि छ क्या?
हजुरलाई लामो भनेको भयो।
यो घरमा छ, यो लेखाइ नगरेर प्याज मात्रै छ।
छोटो भयो कि।
सेम देख्दैछ होला।
यसमा व्हाइटमा छैन यसमा यस्तै।
यही कलर राम्रो छ त।
यसमा चाहिँ
अँ यो राम्रो छ,
यो ग्रिन पनि छ मजा, तर भोलि त्यसमा लगाइदिउँ भने
राम्रो छ। यो पनि राम्रो छ, राम्रो छ, तर अलिक ठुलो छ तपाईँलाई।
ठुलो
ठुलो देखाएको छ। अब कस्तो
यो वाटर प्रुफ हो।
वाटरप्रुफ राम्रो रहेछ भर्न चाहिँ। मेरो बुढोको बानी चाहिँ सपिङ चाहिँ गरिरहने, टाइम टाइममा गरिरहने, तर त्यो लुगा लगाएर थन्काउने अनि आफैले लगाउने त्यो 4-5वटा कुन कुन लुगा हुन्छ त्यसमध्येमा लगाउने, अनि त्यो लुगा चाहिँ लगाएर थन्काएर राख्ने हो कि घरमा लगाउने भने चलन चाहिँ छैन फेरि।
यो कलर
यहाँ चाहिँ धेरै जसो लाहुरेको फ्यामिलीहरू चाहिँ आउनुहुँदो रहेछ कपडा किन्नलाई चाहिँ। अनि यहाँको कपडाहरू चाहिँ फेरि त्यस्तै टाइपकोहरूको छ क्या, लाहुरेहरूले लाउने टाइपको चाहिँ धेरै छ।
त्यो पछाडि सिङ्गापुर लेखेको हेर्नुभयो कि?
एक्सएल लगाएको छ,
पछाडि सिङ्गापुर त्योभन्दा सानो साइज चाहिँ यो।
तर यो कलर अलिक चेन्ज हो।
थोरै चेन्ज छ। यो चाहिँ गाढा हरियो छ, यो चाहिँ अलिक फुर्सो फुर्सो।
अँ एक्सएल हो।
त्योभन्दा त अहिले ठिक छ कि
यो ठुलो हो, कलर त त्यो राम्रो होइन।
तर यो ठिक्क छ,
साइज त यो ठिक हो,
यो ठिक छ।
यो ग्रिनमा छैन है।
यो ग्रिन
कलर।
यो कलर भयो ठिक हुन्थ्यो, त्यसको चाहिँ सानो सकिएको भयो।
अँ मैले त्यही
त्यो कलर यो राम्रो रहेछ, तर साइज अहिले एक साइज ठुलो भयो।
एक साइज
अँ प्यान्ट पनि आर्मी नै देख्ला नि।
त्यो त वाटर प्रुफ नै हो।
अँ, यो पनि वाटरप्रुफ नै हो।
अनि कम्ब्याट चाहिँ कम्ब्याट
कम्ब्याटमै सेम यसैमा।
यस्तै कलरहरू मलाई आउँछ।
यो बुढाको बानी एउटा चाहिँ के राम्रो छ भने कपडाहरू चाहिँ एकदम पटाएर राख्ने के, मिलाएर राख्ने, अनि आफ्नो दराजमा पनि एकदम मिलेको हुन्छ उहाँको लुगा चाहिँ।
ओराइली यहाँ चाहिँ फेरि सबै ओरिजिनल लुगाहरू पाउँछ कि सिङ्गापुर कलेक्सन।
Singapore collection.
ओरिजिनल भन्न पाइयो नि त।
मजाले ढुक्क।
मेरो साइज आयो ठ्याक्कै सेट मिल्ने रहेछ है।
उहाँले चाहिँ एउटै स्टाइलको कपडाहरू लिनुभएको छ।
मोटाहरूले लगाइसकेपछि मिल्दैन नि,
यहाँ चाहिँ फेरि चिनिरहेको भएर चाहिँ मिलाएर पनि दिनुहुन्छ।
कालो लगाइदिनु भइहाल्यो। तर स्कुटर डिक्कीमा अट्छ।
अट्छ।
हजुर।
मैले चाहिँ ग्रिन सर्ट
आगोको त कति नम्बर लाउनुहुन्छ अरे हजुरले?
होइन त, पहिला अलिकति डेट गइसक्यो भएर कुशलले मलाई दाइ अर्को नयाँ भन्छ भन्दाखेरि
ए नयाँ कति नम्बर? एउटा त आफैको 24 कि।
अब चाहिँ यहाँबाट हामी विश्वविद्यालय जाँदैछौँ। मैले स्कुटी चलाएको हुनाले चाहिँ बाटोको भिडियो चाहिँ खिच्न मिल्दैन मैले, किनभने मैले गर्दैछु ड्राइभिङ अनि बुढो पछाडि। अब चाहिँ हामी विश्वविद्यालय जाँदैछौँ। यो खुट्टा लामो हुने मान्छेसँग चाहिँ हिँड्नै नसकिँदो रहेछ क्या, हेर्नु नि त, टुई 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 हिँडेर अगाडि गइहाल्ने छोडेर। विश्वज्योति हल आएको चाहिँ धेरै पछि हो। यो मन त मेरो नेपाली हो रे। आज हामी यो फिल्म हेर्न आएको,
नेपाली हो, तर फिल्म फेरिसकेको रहेछ।
आएको रे हामी आज।
त्यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हेर्न। उहाँ चाहिँ रोशनजी हुनुहुन्छ, यो फिल्मको नायक, मेरो बुढोको साथी पनि।
हजुर नमस्ते।
नमस्ते। पछाडिबाट हिँड्नुभएको चाहिँ यहाँले चिन्नुभयो कि भएन, नायिका हो पूजा लामा। धेरै नै पछि चाहिँ देखा पर्नुभयो उहाँ चाहिँ। म चाहिँ कुरिरहेको छु। अब चाहिँ हाम्रो यहाँ फोटो सेसन हुँदैछ, साथीभाइ भेटेको बेला त्यही त हो नि होइन, फोटो खिच्यो। हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, सबैलाई मन पनि पर्छ, सबैले चिन्नु पनि हुन्छ होला सायद। फेरि पनि यो मौकामा फोटो खिच्दै हुनुहुन्छ जयकिशनज्यू, मदन कृष्ण श्रेष्ठ, सबैजना चाहिँ फोटो खिच्दै हुनुहुन्छ। कफी बनाउँदै हुनुहुन्थ्यो, फोटो खिच्नलाई बोलाउनु भयो फेरि, अनि जानुभयो। मेरो बुढो कहिल्यै काम नगर्ने मान्छेले कफी बनाउनु लाग्यो, त्यही पनि बोलाएर जानुभयो। मेरो बुढो यहाँ मिहिनेत गर्दै हुनुहुन्छ है, हेर्नु यहाँ कफीमा चिनी हाल्दै हुनुहुन्छ। खोल्नु न, बच्चाले काम गरेर गर्नुहुन्छ।
त्यो काट्दै त्यो एउटा कि दुइटा?
दुइटा दुइटा हाल्नु, त्यो कफी धेरै छ, लाग्दैन चिनी।
के गरेर बसेर खाँदा हुन्छ?
स्वागत छ मिनाज फ्यामिलीमा।
हाम्रो यो मन त मेरो नेपाली हो, नायक
Thank you so much. म
नायक
तथा निर्माता पनि।
होइन, यो फ्यामिलीमा त म पहिलेदेखि स्वागत योग्य।
मेरो धुमफोरमा पनि खेलाएको छ रोशन।
सधैँ सधैँ हाम्रो फ्यामिली मेम्बर जस्तै हो उहाँ चाहिँ। बेला बेला आउनुहुन्थ्यो घर, अचेल धेरै भयो ग्याप।
म आएँ भने आवेशमा जयकिशन बस्नेतले खसी काट्ला भन्ने टेन्सन।
खुसीले हो।
अहिले नयाँ घर बनाएको हुँदैछ, एकचोटि भेट्नै पर्ने छ।
अब मलाई त ढुक्क भएको छ, नभए म कोही कोही बेला सुत्न सोभित दाइ कहाँ जान्थेँ, अब परेन।
अब परेन, अब परेन।
अब हाम्रो लागि माथि एउटा ग्लास पनि बनाउँदैछु, ग्लास होइन यिनीहरू।
ल यहाँ कफी बनाइसक्नु भयो। मेरो बुढो केही काम नगर्ने मान्छे कफी फेर्दै हुनुहुन्छ।
जाउँ जाउँ
ल जाने, यो चाहिँ हामी दुईजनालाई कफी।
लिएर हुन्छ, मात्र लिएर।
फिल्म हेर्न भित्र जानुभयो। यहाँ एकजना हस्ती हुनुहुन्छ, नृत्य निर्देशक कमल राईज्यू। उहाँले धेरै फिल्ममा चाहिँ गीतमा चाहिँ निर्देशन गर्नुभएको छ। कपिराइट लाग्छ, त्यो कारणले मैले फिल्मको चाहिँ केही पनि खिच्दा खिचिनँ। यो फिल्म चाहिँ भुटनिजहरूको बारेमा रहेछ। भुटानबाट चाहिँ कसरी हाम्रो नेपाली दाजुभाइहरूलाई खेदाइएको थियो त्यसको बारेमा चाहिँ रहेछ। फिल्मको कहानी चाहिँ एकदम मार्मिक, रुन मन लाग्ने खालको थियो। र अब चाहिँ इन्टरभ्यू पछि चाहिँ हामी घर जाँदैछौँ। जाह्नवीले चाहिँ मेवा खानु पर्यो भनेर चाहिँ म मेवा काट्दैछु। म चाहिँ यो मेवा काट्दैछु। हाम्रो चाहिँ कस्तो भने बेलुकाखेरि बेलुका चाहिँ धेरै जसो हाम्रो चाहिँ फलफुलै खाइन्छ, त्यही भएर खाना धेरै जसो खाँदैन, जाह्नवीले पनि खाँदैन, प्रवीणले पनि खाँदैन। मेवा खाना चाहिँ मिठो, तर यो बोक्रा खाना चाहिँ अलि झन्झटै छ क्या। फेरि अस्ति मैले जानुको बर्थडेको भिडियोमा चाहिँ जयजीले केक सबै खान्छु भन्दा गाली गरेको थिएँ। त्यसमा चाहिँ अलिक ठुलो केक ल्याउनु पर्थ्यो नि, सानो भएर लोभ गऱ्यो भने लोभ गरेको होइन, उहाँलाई केक खानै हुँदैन के, अनि खान्छु खान्छु भनेर चाहिँ मैले कराएको खास चाहिँ। अनि हाम्रो यस्तो बेलुका चाहिँ धेरै जसो फलफुल नै खान्छौँ। अनि यो अब प्रवीण, जान्वी अनि मेरो बुढोलाई चाहिँ म मेवा काटेर लाँदैछु। आजको भिडियो कस्तो लाग्यो सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई बाई। खाने होइन त मेवा।